नमस्कार दर्शकबिनहरू, यति बेला नायक पल शाह र समीक्षा अधिकारी बीचको सम्बन्ध सतहमा पुगेको छ। यसै विषयमा विभिन्न कलाकार कर्मीहरूले पनि आफ्नो धारणा राखिरहेका छन्। हिजै मात्र नायिका रेखा थापा, रिचा शर्मा र विनिता बरालले पनि आफ्नो केही भनाइहरू फेसबुक मार्फत सामाजिक सञ्जालमा बाँडेका थिए। यसै क्रममा यति बेला दुर्गेश थापा यस विषयमा पहिलेदेखि मुसिरहेका छन् र दुर्गेश थापाले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा लामो स्ट्याटस लेखेका छन्। आखिर उनले के स्ट्याटस लेखेका छन् त, यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेका बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। गायक दुर्गेश थापाले लेखेका छन्, नाबालिग बालिकालाई ललाइ फकाइ गरी हेरचाह र ख्याल गरे जस्तो गरेर स्वार्थ पुरा गर्ने काम गरिएको रहेछ। स्वार्थ पुरा भएपछि बेवास्ता गर्न थालियो। निकटको सम्बन्ध विकट बन्यो। बालिका एकोहोरो भइन्। नजिक ठानेको मान्छेबाट धोका पाएपछि विक्षिप्त बनिन्। माया प्रेमको खोल ओढेर आफूमाथि शोषण भएको स्पष्ट रूपमा महसुस गर्न थालिन्। दिनदिनै उनको मानसिक अवस्था कमजोर हुँदै गयो। उनी अगाडि लेख्छन्, बालिकाले धेरै पटक मुद्दा हाल्न कोसिस गरिन् अरे। हामीसँगको भेटमा पलका म्यानेजरले त्यही बताएका थिए। मुद्दा हाल्न जाँदा विभिन्न बहाना बनाएर फेरि केस रोक्न लगाइन्थ्यो रे। फेसबुकमा एउटा कुरा बालिकाले पीडामा लेखेर हालिन् भने अर्को दिन त्यसलाई सफाई दिन लगाएको सबैले देख्नु भएकै छ। एक दुई महिना मिले जस्तो गरे फेरि बालिकालाई वास्ता नगर्ने अनि बालिका रुँदै हिँड्नुपर्ने अवस्था भएछ। पीडाले थिचिएकी बालिकाले म्यानेजरसँग कुरा गरे पनि पलसँग मिलेर फकाउन खोजिन्थ्यो रे। पछि बालिकालाई विभिन्न बहानामा गाली गर्ने, बालिकालाई युट्युबमा हालेर तेरो बेइज्जत गरिदिने जस्ता कुराहरू गर्ने र बालिकालाई गाली बेइज्जत गरेर हेरेसमेन्ट गर्ने जस्ता कार्यहरू भएछन् उनले लेखेका छन्। उनी अगाडि लेख्छन्, सहन सकुन्जेल सहिन् र नसकेपछि आफ्ना नजिकका व्यक्तिहरूसँग गुम्सिएको मनका व्यथा सुनाइन्। सुमधुर सम्बन्धबारे सुनाउन जति सजिलो छ त्योभन्दा कयौँ गुणा गाह्रो छ टुटेको सम्बन्ध र समस्याबारे कुरा गर्न। कलिलो दिमागलाई सायद बिग्रिदो सम्बन्धले झन झन कमजोर बनायो। त्यसैले उनी लगभग डिप्रेसनमा पुगिन्। उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। त्यो अन्धकारभित्रबाट पनि उज्यालोको झिनो आश बोकेर मन लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। सायद अभिभावक सोचेर होला, किनकि म पल शाह जसले पीडा दियो उसँग पनि उत्तिकै निकट नै थिएँ। तर पलले यो विषयलाई गम्भीरतापूर्वक लिएनन्। नाबालिकाको पीडा अलिकति पनि महसुस गर्न सकेनन्, गरेनन् भन्ने हामीलाई लाग्यो। यही क्रममा मैले बालिकाले आफ्नो ज्यान फ्याल्ने जस्तो कुनै गलत कदम नलियोस् भनेर उसलाई सहयोग गर्ने सोच बनाएँ, जसले हामी बीचको राम्रो सम्बन्ध झन झन दरार आउन थाल्यो। मैले पीडित बालिकालाई बहिनी सम्झी सहयोग गर्ने अठोट गरेँ। हामीले गरेको छलफलमा बालिकाले आफ्नो पीडा पनि सुनाएकी थिइन्। त्यो क्रममा हामीले उनलाई धेरै सम्झाएका छौँ, जुन कुरा सार्वजनिक भएको अडियोबाट हटाई सुनियोजित बनाएका रहेछन्। अरू नै कसैसँग भएको रकम लेनदेनको कुरा समेत मिसाएर भ्रम पैदा गर्न खोजिएको छ। सार्वजनिक अडियो पैसा लेनदेनको छलफलमा उपस्थित पनि थिएन। अडियोमा पललाई झोला बोकाएर फिर्ता दाङ पठाउँछु भनिएको छ। त्यो मेरो आवाज नभई स्वयं पलका म्यानेजर कृष्ण जोशीको हो। त्यसपछि यो विषयमा म कहाँ कतै संलग्न नरहेको सबैमा जानकारीका लागि अनुरोध छ। भेटघाट कुनै षड्यन्त्र गर्न होइन, उनीहरू बीच भएका समस्याको समाधान खोज्नका खातिर मात्र भएको थियो। जुन अडियो सार्वजनिक भयो त्यो करिब 7 महिना पहिलेको हो। पीडित नाबालिकाको आरोप गम्भीर रहेकाले त्यो बारे बुझ्न पलसँग बुझ्न खोज्दा हामीलाई नै उनले दुश्मन ठाने। पलसँग सम्बन्ध जोगाउन हामीले एउटा बहिनी समानकी बालिकामाथि भएको अन्यायलाई तिलाञ्जली दिन सकेनौँ। उनलाई न्यायका लागि लड्न आँट र भरोसा दियौँ। यसलाई उनले आफू विरुद्धको जालझेल सम्झे। प्रहरीमा पल विरुद्ध जाहेरी परेपछि लगभग 7 महिना पुरानो अडियोलाई सार्वजनिक गर्दै पब्लिक सेन्टिमेन्ट जित्न अस्त्र बनाइयो, जसले ती बालिकालाई न्यायको खोजी गर्नुपर्छ भन्नेहरूको पत्ता साफ गर्ने आशय राखियो। आफू विरुद्ध रहेका म्यानेजर कृष्ण जोशीलाई विभिन्न प्रलोभनमा पारेर हामी विरुद्धमा बोल्न लगाइयो, जबकि केही महिना अगाडि पलले आफ्नो म्यानेजरलाई हटाएका थिए। सायद यसरी अस्त्रका रूपमा प्रयोग गर्न पाइन्छ भनेर होला उनलाई पुनः म्यानेजर बनाएर काममा राखियो। तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, आफै बुझ्नुहोला किन त्यसो गरिएको रहेछ भनेर। ज्यान समेत लिने योजना बनाएको कपोल कल्पित कथा बुनेर मिडियामा उसलाई सार्वजनिक गराइयो। यस्ता विभिन्न हदकाण्ड अपनाएर प्रहरीले छानबिन गर्नुपर्ने विषयलाई सामाजिक सञ्जालमा गिजेल्नुसम्म गिजेलियो। पीडितको पक्षमा रहेको हामीलाई फसाई आफू उम्कन अनेक योजना बुनियो। हामी न्यायको पक्षमा छौँ, जसको छानबिन प्रहरीले गर्नेछ र अदालतले आवश्यक न्यायको पक्षमा अन्तिम निर्णय सुनाउनेछ भन्ने अपेक्षामा बसेका छौँ। हामीले हाम्रो तर्फबाट कानुनलाई सघाउनु पर्ने हरेक ठाउँमा जिम्मेवार नागरिकको हैसियतमा सघाउन तत्पर छौँ। तपाईँहरूले दिएको ताली र गाली सबै स्वीकार्य छन् भनेर गायक दुर्गेश थापाले यति लामो आफ्नो स्पष्टीकरण फेसबुक मार्फत यतिखेर दिएका छन्। तपाईँहरूले यो हेर्नुभयो कि हेर्नु भएको छैन त? यदि तपाईँहरूले यो विषय हेर्नु भएको छैन भने उनले राखेको फेसबुकबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त? र यति बेला नायक पल शाहको चलचित्र म यस्तो गीत गाउँछु 2 हलमा लागिरहेको छ। तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन त? यदि हेर्नु भएको छैन भने नजिकैको आफ्नो सिनेमा घरमा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ। यसै विषयमा केही धारणा राख्दै रेखा थापा, विनिता बराल र ऋचा शर्माले पनि आफ्नो केही कुराहरू हिजो सामाजिक सञ्जाल फेसबुक मार्फत राखेका थिए। त्यसमा कतिपयले समर्थन गरेका छन् भने कतिपयले तिनीहरूको पनि आलोचना गर्दै आएका छन्। वास्तविकता के हो भन्ने कुरा अझै बुझ्न सकिएको छैन भन्ने धेरैको मनमा उठिरहेको प्रश्न हो यो। यति बेला पल शाह तनहुँ प्रहरी कार्यालयमै छन् र उनको समर्थनका लागि त्यहाँ उनका समर्थक फ्यानहरूले दिनदिनै उनका न्यायका लागि समर्थन गर्दै नाराबाजी समेत गर्दै आएका छन्। र पल समीक्षा प्रकरणमा विनिताले प्रश्न गरेकी छिन्, छोरीहरूलाई कसरी बचाउन सकिन्छ भनेकी छिन्। यता रेखा थापाले पनि त्यस्तै कुराहरू गरेकी थिइन्। ऋचा शर्माले पनि यस विषयलाई चाँडै नै न्याय मिल्नुपर्ने कुराहरू धेरैले लेखेका छन्। यस अगाडि कलाकार दीपक राज गिरीले पनि आफ्नो केही भाव, आफ्नो केही कुराहरू फेसबुक मार्फत लेखेका थिए र गायक शिव परियारले पनि बोलेका थिए, सखीगोनीका काको पनि बोलिसकेका छन् र अझै अरू कलाकारहरू बोल्ने समय कुर्दैछन्। यस विषयले यो केस चाँडै नै सल्भ होस् भन्ने हाम्रो चाहना हो। तपाईँहरू यस विषयमा के भन्न चाहनुहुन्छ त? अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।